नेपाल सरकार अन्तर्गत राष्ट्रिय युवा परिषदले युवाहरूको जागरणको निमित्त, सशक्तिकरणको निमित्त, क्षमता विकासको निमित्त, नेतृत्व विकासको निमित्त, सिप विकासको निमित्त, स्वरोजगार र उद्यमशीलताको विकासको निमित्त स्थापना कालदेखि नै काम गर्दै आइरहेको छ र यिनै थिमहरूमा आधारित रहेर चाहिँ विभिन्न प्रकारका चाहिँ कार्यक्रमहरू, गतिविधिहरू, युवा लक्षित चाहिँ क्षेत्रमा चाहिँ विभिन्न प्रकारका योजनाहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र अहिले चाहिँ एक ढङ्गले यी सबै कुराहरूको केन्द्रबिन्दुमा चाहिँ नेपाली युवाहरूलाई नेपालभित्रै आशा जगाउने, भरोसा जगाउने र विश्वास जगाउने काममा हामी युवा त्यो तर हर तरहले जुटिरहेका छौँ। राष्ट्रिय नीति 2072 अनुसार 16 देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा परिभाषित गरिएको छ र 78को जनगणना अनुसार त्यस्तो जनसङ्ख्या यति बेला 42.56% अर्थात् 1 करोड 24 लाख रहेको छ। र तिनै युवाहरूको पक्षमा हामीले नीति निर्माण तहदेखि लिएर कार्यान्वयनको तहसम्म र युवाहरूलाई सहभागिता गराउने क्षेत्रमा हामीले जुटिरहेका छौँ। यहाँले भन्नुभएको कुरा अवश्य पनि साँचो हो कि एयरपोर्टमा हरेक दिन चाहिँ झन्डै 2000 भन्दा पनि बढी सङ्ख्यामा नेपाली युवाहरू कामको खोजीमा, अध्ययनको नाममा, अरू विभिन्न नाममा चाहिँ विदेशी रहनु परेको अवस्था छ र पक्कै पनि यो निकै चाहिँ दर्दनाक दृश्य पनि हो। र यो दृश्यको आधारमा हामीले चाहिँ नेपाली युवाहरूलाई नेपालभित्रै कसरी अड्याउन सकिन्छ, विदेशमा गइसकेकाहरूलाई पनि कसरी स्वदेशभित्र फर्काएर चाहिँ एउटा उनीहरूले आर्जन गरेको ज्ञानलाई, सिपलाई, पुँजीलाई र प्रविधिलाई मुलुकभित्र कसरी परिचालन गर्न सकिन्छ, हामीले यो पनि अर्को चाहिँ ध्यान दिइरहेको कुरा हो। तेस्रो कुरा चाहिँ फेरि एउटा भाष्य जबरजस्त के छ भनेपछि हरेक दिन 2000 मान्छे विदेश जाने गरेको मात्रै चाहिँ चित्र अलि बढी प्रचारित छ, तर हरेक दिन झन्डै 1200 आसपासमा नेपाली युवाहरू फर्की पनि रहेका छन्। यदि हरेक दिन जाने मात्रै हो भने त नेपाल त रित्तिसक्नुपर्ने हो, अवस्था त्यस्तै पनि ठ्याक्कै चाहिँ होइन। त्यसो गर्दा हरेक दिन झन्डै 1200 आसपासको युवाहरू फर्की पनि रहनु भएको चाहिँ छ। यसो गर्दाखेरि युवाहरूलाई चाहिँ उद्यमशीलतामा जोड्नका निमित्त नेपाल सरकारले र युवाको क्षेत्रमा काम गर्ने युवा तथा खेलकुद मन्त्रालय, त्यसै गरिकन श्रम तथा रोजगार मन्त्रालय, कृषि मन्त्रालयदेखि लिएर चाहिँ उद्योग मन्त्रालय र अन्य विभिन्न स्टेक होल्डर निकायहरूले युवाहरूलाई चाहिँ अहिले स्टार्टअपका योजनाहरूदेखि लिएर उद्यमशीलताका योजनाहरूदेखि लिएर सहुलियतपूर्ण कर्जा सहजीकरण गर्ने कुराहरूदेखि लिएर चाहिँ बिना धितो बिना ब्याज युवाहरूलाई स्टार्टअपमा जोड्ने कुराहरूदेखि लिएर चाहिँ युवाहरूलाई अन्य विभिन्न क्षेत्रमा जोडेर चाहिँ मुलुकभित्रै चाहिँ मेरो भविष्य छ है भन्ने कुराको प्रत्याभूति गर्ने हिसाबले विगतमा युवाका मुद्दा त्यति धेरै केन्द्रबिन्दुमा परेनन्, त्यति धेरै प्राथमिकतामा परेनन्, तर पछिल्लो चरणमा आइपुग्दा आजको दिनमा समस्या राष्ट्रिय जीवनकै सबैभन्दा मुख्य समस्या नै यही युवा पलायनको अवस्था भइसकेको कुरा करिब करिब राज्यका विभिन्न निकायमा बस्ने मानिसहरूले, निकायहरूले, संस्थाहरूले चाहिँ पत्तो लगाएको अवस्था छ। जहाँ हामीले अब समस्या पहिचान गरेका छौँ भने अब यो समस्या समाधानको यात्राको सुरुवात पनि हो। यस हिसाबले ती युवाहरूलाई आशा जागृत गर्नका निमित्त चाहिँ सपना देखाउनका निमित्त नीतिका क्षेत्रमा, योजनाका क्षेत्रमा, कार्यक्रमका क्षेत्रमा सरकारले युवा लक्षित गतिविधिहरू सञ्चालन गर्नुपर्दछ। हामी आफ्नो ठाउँबाट त्यसमा जुटिरहेका छौँ र अब सिङ्गो सरकारले त्यसमा जुट्नुपर्दछ। हामी नेपाल सरकारको स्वीकृत बजेटको परिधिभित्र रहेर युवाका क्षेत्रमा गर्ने गतिविधिको पाटो एउटा भयो, यो त हामीले गरिरहेकै कुरा भयो। तर यो कुरा साँचो हो कि नेपाली युवाहरूको एउटा भीम काय सङ्ख्या छ र उनीहरूको अपेक्षा पनि उत्तिकै चुलिँदो छ। त्यसको सापेक्षतामा हाम्रो बजेट, हाम्रो यो कार्यक्रम पक्कै पनि अपर्याप्त छ। यसो गर्दा नेपाली युवाहरूलाई चाहिँ सशक्तिकरण गर्नको निमित्त चाहिँ हामीले सरकारी क्षेत्रबाट मात्रै नपुगेर गैर सरकारी क्षेत्र, विकास साझेदार क्षेत्र संस्थाहरूदेखि लिएर अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि हामीले चाहिँ हातैमालो गरेर नेपाली युवाको पक्षमा काम चाहिँ गर्नुपर्दछ। केही सुरुवात हामीले गर्ने कोसिस त गरेका छौँ, तर यो ज्यादै न्यून अवस्था छ। कतिपय हाम्रा चाहिँ कानुनी जटिलताहरू लिए पनि हामीलाई अप्ठ्यारो पार्ने परिस्थिति रहन्छ। त्यसका बावजुद पनि युवाहरूलाई नीति निर्माणको तहदेखि कार्यान्वयन तहसम्म सहभागी गराउनका निमित्त, सँगसँगै युवाहरूलाई उद्यमशीलताको बाटोमा चाहिँ लग्नका निमित्त र म के मान्यता राख्दिनँ भने विदेश जानै हुँदैन यो पनि होइन, तर जाँदै गर्दा चाहिँ सिपयुक्त जनशक्ति, दक्ष जनशक्ति र चाहिँ अलिकति राम्रो खालको पेमेन्ट पाउन सक्ने जनशक्ति हामीले तयार गरेर पठायौँ भने चाहिँ ती युवाहरूले विदेशमै जाँदा पनि आर्जन गर्ने चाहिँ रकम चाहिँ त्यसको मात्रा बढी हुन्छ, त्यसबाट रिमिटेन्स पनि त्यही अनुपातमा आउँछ। सँगसँगै विदेशमा गएर ज्ञान सिप आर्जन गरेका रिटर्नी युवाहरूलाई युवा परिषदै हो जसले रिटर्नी मुभमेन्टको पक्षमा चाहिँ एउटा क्याम्पेन सञ्चालन गर्यो। नेपाल सरकारलाई रिटर्नीहरूलाई अलग्गै सम्बोधन गरिनु पर्दछ, उनीहरूले सिकेका ज्ञान सिपलाई पुँजी र प्रविधिलाई स्वदेशभित्र परिचालन गर्नका निमित्त उपयुक्त प्रकारको वातावरण निर्माण गरिनुपर्छ भनेर हामीले सरकारका विभिन्न अङ्गहरूलाई चाहिँ लगातार रूपमा एडभोकेसी गरेकै कारणले गर्दाखेरि पछिल्लो कालखण्डमा सरकारले नेपाल सरकारको बजेटले रिटर्नी उद्यमशीलता कार्यक्रम भनेर चाहिँ त्यो त्यही नाममा ल्याएको पनि छ। यसो गर्दाखेरि चाहिँ बाहिर जानेहरूलाई पनि दक्ष बनाएर, सिपयुक्त बनाएर, बढी से बढी आर्जन गर्न सक्ने बनाएर पठाउने र त्यहाँबाट सिकेर आएको चाहिँ जनशक्तिलाई स्वदेशभित्र एउटा उर्वर प्रकारको वातावरण चाहिँ कानुनी क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, सहजीकरणको क्षेत्रमा, सहुलियत कर्जाको क्षेत्रमा पनि प्रदान गरिनुपर्छ भन्ने कुराकानी हामीले लगातार उठाउँदै आएका छौँ। त्यसमा एक हदसम्मको चाहिँ एउटा प्रगति पनि छ। भलै सन्तोषजनक हुनका निम्ति चाहिँ हामीले अझै धेरै काम गर्न पर्ने कुरा बाँकी छ। 1 करोड 24 लाख नेपाली युवाहरू यति बेला छन्। यो जनसाङ्ख्यिक लाभांशको पनि समय हो। 2048 सालभन्दा पहिला नेपाल जनसाङ्ख्यिक लाभांशमा थिएन र अबको 2.5 दशक पछाडि पनि नेपालले त्यो लाभांश गुमाउनेछ। अर्थात् यति बेला आय आर्जन गर्न सक्ने, कमाउन सक्ने, पाखुरी बजार्न सक्ने मानिसहरूको सङ्ख्या धेरै छ। त्यसको तुलनामा 14 वर्षभन्दा मुनिका र 60 वर्षभन्दा माथिका जनसङ्ख्या थोरै छ, आश्रितहरूको सङ्ख्या थोरै छ। कमाउनेहरूको सङ्ख्या धेरै, आश्रितहरूको सङ्ख्या थोरै हुनुलाई नै जनसाङ्ख्यिक लाभांश भनिन्छ। संसारका थुप्रै देशहरूले जनसाङ्ख्यिक लाभांश भएकै बेलामा मात्रै मुलुकको काँचुली फेरेका छन्। यस अर्थमा राष्ट्रिय युवा परिषदको जहाँसम्म कुरा हो, हामी 8 वर्ष स्थापना भएको अत्यन्तै सीमित स्रोत र साधन, अत्यन्तै सीमित बजेटका बिचबाट पनि हामीले अत्यन्तै मेहनतपूर्वक, अत्यन्त रचनात्मक क्रियाशीलताका आधारमा, सिर्जनात्मक पहल कदमीका आधारमा, साझेदारीका आधारमा चाहिँ सरकारका G2G लेभलमा विभिन्न निकायहरूसँग गरेका चाहिँ कोअर्डिनेसनका आधारमा हामीले जति बजेट छ त्यसको तुलनामा हामीले कयौँ गुणा राम्रो काम गरेका छौँ भन्ने मेरो दाबी हो। हामीले युवाहरूलाई यो बहुआयामिक पक्ष हो। यति बेला कहिलेकाहीँ हामीले यो पनि हेर्नुपर्छ कि सामाजिक विकासको मूल्य, देशभक्तिको मूल्य, राष्ट्रियताको मूल्य, सामाजिकीकरणको मूल्य, युवाहरूलाई एउटा देशप्रेमको भावनाबाट ओतप्रोत गराउने मूल्य, यी बहुआयामिक मूल्यहरू चाहिँ हामीले हेर्नुपर्छ। सिङ्गो नेपाल सरकारले सम्पादन गर्नुपर्ने कामहरूको सापेक्षतामा एउटा अत्यन्तै थोरै बजेटको बिचबाट राष्ट्रिय युवा परिषदले त्यो युवाको सम्पूर्ण व्यवहार कार्यभार सम्हाल्न सक्छ कि सक्दैन त्यो एउटा विषय हो। तर फेरि हामीलाई जति बजेट विनियोजन गरिएको छ, जसरी स्थापना कालदेखि कमसेकम युवाहरूको समस्या आज केन्द्रबिन्दुमा ल्याएका छौँ, युवाहरूलाई हामीले परिवेशित गरेका छौँ। युवाहरूको आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, ब्युरोक्रेसीको क्षेत्रमा, अन्य बहुआयामिक क्षेत्रमा युवा सशक्तिकरणको आवाज बुलन्द भएको छ। हामीले युवा मैत्री स्थानीय शासनको पक्षमा लगातार रूपले वकालत गरिरहेका छौँ। आज मलाई गर्व लाग्दछ, राष्ट्रिय युवा परिषदले लगातार वकालत गरेर, क्याम्पेन गरेर चाहिँ स्थान सबभन्दा पछिल्लो स्थानीय तहको निर्वाचनभन्दा पहिला मुलुकमा 40-42% युवाहरूको जनसङ्ख्या छ भने स्थानीय तहमा त्यति नै प्रतिशत जनप्रतिनिधि हुनुपर्दछ भनेर हामीले लगातार कुरा उठाएका थियौँ। आज 41.14% युवाहरू 40 वर्ष मुनिका युवाहरू स्थानीय तहमा निर्वाचित हुनुभएको छ। प्रदेश सभामा 20% 40 वर्षका मुनिका युवाहरू निर्वाचित हुनुभएको छ। त्यसको तुलनामा प्रतिनिधि सभामा जम्मा 12% मात्रै युवाहरू हुनुहुन्छ। यो एकदम निराशाजनक अङ्क हो। तर त्यसमाथि पनि अब चाहिँ अहिले जबरजस्त रूपमा एउटा हस्तक्षेप सुरु भएको छ र युवाहरूको उपस्थिति जति प्रतिशत छ राष्ट्रिय जीवनका हरेक क्षेत्रमा युवाहरूको त्यति नै प्रतिशत सहभागिता हुनुपर्छ भन्ने आवाज हामीले बुलन्द गर्दै गरेका छौँ। यसो गर्दा युवाहरूलाई हामीले पहिचान गरेका छौँ, युवाहरूका समस्या चिन्हित गरेका छौँ, युवाहरूका समस्या समाधानका संरचनाहरू निर्माण गरेका छौँ, त्यसको समाधानको निम्ति पहल कदमी पनि सुरुवात गरेका छौँ। भलै यो नै मात्रै पर्याप्त छैन। यसो गर्दाखेरि समग्र युवाको सर्वाङ्गीण विकासको निमित्त युवा परिषदले जे पहल कदमी गरिरहेको छ यो पक्कै पनि सकारात्मक छ, अग्रगामी छ र चाहिँ हामीले केही उन्नत र सफल अभ्यासहरू सञ्चालन गरेका छौँ। नेपाली युवाहरूलाई सबल बनाउने, नेपाली युवाहरूलाई सक्षम बनाउने, नेपाली युवाहरूलाई प्रतिस्पर्धी बनाउने, नेतृत्व विकासको पाटोमा चाहिँ उनीहरूलाई अभिमुख गराउने, सरिक गराउनेदेखि लिएर उद्यमशीलता र स्वरोजगारको क्षेत्रमा पनि हामीले सशक्तिकरण गर्नका निमित्त तिनै तहका सरकारहरूसँग समन्वय गर्दै, सहकार्य गर्दै, हातेमालो गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रो स्पिड बढाउन जरुरी छ, हामीले रिजल्ट ओरिएन्टेड काममा थप अगाडि जानु जरुरी छ। यसका निम्ति सरकारले पनि चाहिँ युवाहरूको अपेक्षा अनुसारको थप बजेट विनियोजन गर्नु जरुरी छ। तर हामीले जति गरेका छौँ राम्रै गरेका छौँ, अझ धेरै गर्नका निमित्त यसलाई थप स्रोत साधनले बजेटले सुसम्पन्न गरिनुपर्दछ। तर यसको औचित्यमाथि उठेका प्रश्नहरूलाई चाहिँ यसको औचित्यलाई अझ अगाडि बढाएर नै जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा पछिल्लो चाहिँ परिवर्तन पश्चात नयाँ संविधान जारी भयो। संविधानले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। तिनै तहका निर्वाचन सम्पन्न भए, त्यस अर्थमा संविधान कार्यान्वयन भयो भनेर मात्रै अब चित्त बुझाउने अवस्था छैन। त्यही संविधानमा बन्दोबस्ती गरिएको शिक्षा, स्वास्थ्य र रोजगारीको मौलिक हकलाई केवल कागजी रूपमा संविधानमा मात्र होइन, व्यवहारिक हिसाबले यसलाई नेपाली जनताको जनजीवनमा प्रत्याभूत गर्न सक्नुपर्दछ, ग्यारेन्टी गर्न सक्नुपर्दछ। यसले युवाहरूलाई एउटा नयाँ आशाको सञ्चार गर्दछ, थालनी त्यहाँबाट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा, राजनीतिक स्थिरताको चाहिँ अभाव पनि एउटा निराशा छाउनुको एउटा कारण हो। यसो त व्यवस्था स्थिरै छ, व्यवस्था स्थायी नै छ, खालि सरकारहरू चेन्ज भएका मात्रै कुरा हुन्। तर काहीँ न काहीँ त्यसले युवाहरूलाई एउटा निराशाको सञ्चार गरेकै छ। त्यसो गर्दाखेरि युवाहरूलाई त्यो प्रकारले मोटिभेट गर्नका निमित्त, मुलुकभित्रै भविष्य देखाउनका निमित्त चाहिँ राजनीतिक स्थिरताको पनि प्रत्याभूति गरिनुपर्दछ, सुनिश्चितता गरिनुपर्दछ। दोस्रो कुरा त्यो हो। र तेस्रो कुरा, युवाहरूलाई समग्र क्षेत्रमा, सर्वाङ्गीण क्षेत्रमा नेतृत्व विकास, नीति निर्माण तहदेखि लिएर कार्यान्वयन तहसम्म उनीहरूको सहभागितालाई सुनिश्चित गरिनु पर्दछ। र युवाहरूलाई भविष्यका कर्णधार भनेर मात्रै सपना देखाइनु हुँदैन कि वर्तमानका अंशीदार र साझेदार बनाएर लगिनु पर्दछ। त्यसो भयो भने युवाहरूको इन्गेजमेन्ट हरेक क्षेत्रमा बढ्दछ र युवाहरूले नै युवा मैत्री शासन, युवा मैत्री नीति, युवा मैत्री कार्यक्रम बनाउन अग्रसरता लिन्छन्। केही न केही पछिल्लो चरणमा त्यसको सुरुवात पनि भएको छ। यस हिसाबले संविधानले नै प्रत्याभूत गरेको रोजगारीको हकलाई ग्यारेन्टी गर्ने आधारशिलाहरू निर्माण गरेर तिनै तहका सरकारले समन्वयात्मक ढङ्गले युवाहरूको पक्षमा एउटा देशव्यापी माहौल सिर्जना गर्नुपर्दछ, उद्यमशीलताको लहर सृष्टि गर्नुपर्दछ, सहुलियत कर्जा मार्फत युवाहरूलाई देशभित्रै एउटा आत्मनिर्भरताको बाटोमा चाहिँ सम्पूर्ण हिसाबले समर्पित हुने वातावरण निर्माण गर्नुपर्दछ। त्यो कानुनको क्षेत्रमा, त्यो नीतिको क्षेत्रमा, त्यो सरकारको योजनाको क्षेत्रमा, त्यो योजना आयोगको योजनाको क्षेत्रमा अगाडि जानुपर्दछ। र यस हिसाबले के सरकारी के गैर सरकारी सबै क्षेत्र मिलेर युवाहरूको कामलाई केन्द्रबिन्दुमा राखेर एउटा युवाहरूलाई एउटा नयाँ आशा, नयाँ सपना र नयाँ भविष्य देखाउने दिशामा दृढतापूर्वक लाग्नुपर्दछ। राष्ट्रिय युवा परिषद आफ्नो ठाउँबाट त्यसका निम्ति प्रतिबद्धतापूर्वक लाग्न तयार छ।